नमस्कार, फेरि हामी जोडिएका छौँ। यो विद्युतको अवरुद्धको कारणले हामी झट्टै गयौँ। हाम्रो विमर्शकज्यू बताइरहनु भएको थियो। मैले हाम्रो स्रष्टा महोदयलाई पनि जोड्ने कोसिस गर्ने थिएँ। हामी जोडिन गइरहेका छौँ। हाम्रो विमर्शकज्यू भित्रिने यहाँ खेमराज आइसक्नु भएको छ। पुष्कर सरलाई मैले यहाँ देखिरहेको छैन। यहाँ त हुनुहुन्छ। एकचोटि अब कोसिस गरिरहेको छु। म लाइभमा आइसकेको छु, सायद सर पनि आइसक्नुभयो होला। एकचोटि हेरौँ।
लघुकथा प्रतिष्ठान नेपालको फेसबुक भित्तामा आ-आफ्नो शब्दको झरना झारौँ।
यसपटक के लेख्ने?
हँसाउने, घोच्ने, पोल्ने, सोच्ने।
हो, यिनै सबै। गाई जात्रा विशेष हास्य व्यङ्ग्य लघुकथा महोत्सवको हार्दिक आह्वान।
२०८२ सालको साउन महिनाभरि
लघुकथा लेखौँ, हाँसो लेखौँ, सचेतना लेखौँ।
लघुकथा प्रतिष्ठान नेपालको फेसबुक भित्तामा आ-आफ्नो शब्दको झरना झारौँ।
यसपटक के लेख्ने?
हँसाउने, घोच्ने, पोल्ने, सोच्ने।
हो, यिनै सबै।
तपाईको कलमको काँडाले समाजका पाखण्ड झार्ने बेला यही हो।
गाई
किन र सुनिन सक्ने होस्, घोचपेच मिसिएका हास्य व्यङ्ग्य होस्।
पोस्ट भएका लघुकथाहरू प्रतिदिनको लाइभ कार्यक्रममा वाचन विमर्श हुनेछन्।
उत्कृष्ट रचनाहरू सन्दर्भ लघुकथा पत्रिकामा समेत प्रकाशन गरिनेछ।
सृजनाको आह्वान यस्तो छ।
गाई बनेका मान्छेहरूलाई लेखौँ। चोक गल्लीमा छोटेलाल र बडेलाल राजाहरूलाई झल्यास देखाऔँ। सत्ताको श्रृङ्खलामा बाँधिएका भैँसी र भेडा प्रवृत्तिलाई व्यङ्ग्यको चाबुक हानौँ।
अब ढिला नगर्नुहोस्।
कलम समात्नुहोस्।
साउनको झरी जतिकै झरझर हाँसो झार्ने लघुकथा लेख्नुहोस्।
गाईजात्रा लघुकथा महोत्सव प्रेषित।
हामी विमर्शकज्यूलाई जोड्ने तर्खरमा छौँ र अहिले हामी असफल भइरहेका छौँ। हेरौँ। ए, ठिकै ठाउँमा हामी छौँ र यहाँ सरहरू पनि आइसक्नु भएको छ। विमर्शक सरलाई जोडिन मैले आग्रह गरेँ, अब जोडिसक्नु त भएको छैन, अलि अप्ठ्यारो छ। उहाँ विमर्श गरिरहनु भएको थियो, अलिकति बाँकी थियो। यहाँ हाम्रो खेमराज घृत कौशिक सर हुनुहुन्छ, रचना म्याडम हुनुहुन्छ, लक्ष्मण ग्यावली सर हुनुहुन्छ, डाक्टर पुष्करराज भट्ट सरलाई इन्भाइट गरिरहनु भएको छ। मैले यहाँ पनि जोड्नलाई कोसिस गरिरहेको छु सर। ल, अब अन्य मित्रहरू एकछिन जोडिएर हाम्रो त्रिलोचन सरलाई शुभकामना दिउँ। यो एउटा अवसर होस्। मैले खेमराज प्राडा खेमराज सरलाई जोड्ने कोसिस गरेँ। यहाँ हाम्रो खेमराज सर पुष्कर सरले देख्नु भएन सर। उहाँलाई लिङ्क दिउँ न, म्याडमले लिङ्क दिन सक्नुहुन्छ कि? मलाई अलि अप्ठ्यारो भइरहेको छ यहाँ लिङ्क दिनलाई। रचना म्याडमलाई लिङ्क दिन सहज हुन्छ भने। त्रिलोचन सरलाई शुभकामना दिनको लागि कृपया अन्य मित्रहरूले पनि जोडिएर दुई चार कुराहरू बताइदिन मैले अनुरोध गरेँ। त्रिलोचन ढकालज्यूको बारेमा लघुकथा प्रतिष्ठान नेपालले शुभकामना दिएको थियो। त्यो शुभकामनामा यसरी व्यक्त भएको छ, त्यो सरासरी म पढेर वाचन गरेर सुनाउन रुचाइरहेको छु। जन्मोत्सवको शुभकामना त्रिलोचन ढकालज्यूलाई भन्ने शीर्षकमा आज प्रेषित यो शुभकामना वक्तव्यमा लघुकथा प्रतिष्ठान परिवारले भनेको छ, आज श्रावण 18 गते स्याङ्जाको फापरथुम, जुन आज पनि कलम र कर्मको सुगन्धले झन्झनाउँछ, जुन बस्ती आज पनि एउटा नाम उच्चारण गर्दा भित्रभित्रै काप्छ, त्रिलोचन ढकाल। लघुकथाको गहिरो नदीमा आफूलाई पखाल्दै आत्मासम्म पुग्ने संवेदनशील डुङ्गा हुनुहुन्छ ढकालज्यू। उहाँको लघुकथा तँमा जो प्रश्नहरू छन् ती केवल भाषिक होइनन्, तात्विक छन्। ती केवल उत्तर खोज्ने प्रयत्न होइनन्, आफू खोज्ने सङ्कल्प हुन्। त्यही सङ्कल्पको मिति जस्तै आजको दिन 2006 सालको श्रावण 18 गते आनन्द आश्रमको साँगुरा गल्लीहरूमा साहित्यको एउटा आत्मा सुँघिँदै थियो। त्यो आत्मा जसले वाङ्मयका विविध पाटाहरूमा आफूलाई साबित गरे, राजनीतिमा स्वच्छता, समाजसेवामा आत्मीयता र साहित्यमा सरसता। डाक्टर पुष्करराज भट्ट सरलाई मैले जोडिनलाई आग्रह गरेँ, कृपया रिक्वेस्ट पठाउनु होला, मैले पठाइसकेको छु। र उहाँलाई लिङ्क दिनलाई म रचना म्याडमलाई पनि अनुरोध गर्दछु। मैले चाहिँ र अन्य मित्रहरू पनि जोडिएर दुई चार कुराहरू बताइदिन मैले अनुरोध गरेँ हाम्रो शुभकामना दिनका लागि। र यहाँ लघुकथा प्रतिष्ठानले दिएको शुभकामनाका बारेमा म यहाँ बताइरहेको थिएँ। अब डाक्टर पुष्करराज भट्ट जोडिनु भएको छ, उहाँले आफ्ना कुराहरू राखिसकेपछि म बाँकी शुभकामना वाचन गरेर यहाँहरूलाई सुनाउने छु। अहिले एडिङ भनिरहेको छ, हाम्रो विमर्शकज्यूलाई एडिङ भनिरहेको अवस्था हो र उहाँ जोडिसक्नु भएको छ। सरलाई हार्दिक स्वागत, नमस्कार पुनः।
नमस्कार।
हाम्रो यो विद्युत अवरुद्ध भएकोले 81 गइहाल्यो, सरले भन्दै हुनुहुन्थ्यो त्यो बाँकी रह्यो। त्यो कुरा पहिले टुङ्ग्यौँ सर, अब के छ हाम्रो?
ए हुन्छ, ठिकै छ। मैले लघुकथाको सन्दर्भमा भानुभक्तकालीन समय र सन्दर्भलाई प्रस्तुत गरेको थिएँ र यो लघुकथामा चाहिँ भानुभक्त कालको समय सन्दर्भभन्दा पनि वर्तमानको सन्दर्भमा भानुभक्तकालीन चिन्तन धाराले के कस्तो असर पुग्छ भन्ने कुरा चाहिँ लघुकथामा आएको छ भन्ने कुरा मैले बुझेँ। यो लघुकथामा चाहिँ भानुभक्त कालको जुन चेतना छ त्यो चेतनालाई भन्दा नेपाली समाज धेरै अगाडि बढिसकेको हुनाले त्यही चेतनाले मात्र नेपाली समाजको चाहिँ उन्नति प्रगति हुन्छ भन्ने कुरा छैन। भानुभक्त कालको नारीहरूप्रतिको दृष्टि, त्यति बेलाको अन्य कुराहरूको सन्दर्भमा वर्तमानमा आलोचना भइरहेको सन्दर्भमा ती कुराहरू अहिले त्यति समाज सापेक्ष हुन सक्दैनन्। तर उनको पाला उनले जे जसरी शासक वर्गहरूले अनि त्यस्तै गरी प्रशासनका मान्छेहरूले जनतालाई दुख दिने, सताउने, पीडा दिने कामहरू छन् त्यसको वर्णन गरेका छन्। त्यो कुरा अहिलेको सन्दर्भमा पनि त्यस्तै कि छ, अहिलेको मान्छेले पनि त्यस्तै भइसक्यो हो। भइसकेको चाहिँ हुनाले कतिपय कुरा युगहरू परिवर्तन भए पनि त्यो समस्या जस्ता त्यस्तै रहन्छ र मान्छेले आफ्नो अहिलेको भोगाइसँग दाँजेर हेर्छ। कतिपय कुराहरू समाजको चेतना अनुसार अगाडि बढिसकेको हुनाले त्यो कुरामा चाहिँ समाजले चाहिँ फरक दृष्टि राख्छ। अब जे जस्तो भए तापनि नेपाली साहित्यको भाषा साहित्यको विकासमा भानुभक्तको योगदान महत्त्वपूर्ण छ। उनले संस्कृतनिष्ठ साहित्यबाट नेपाली मौलिक साहित्यको विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिए। उनको मौलिक सिर्जनाले गर्दा नेपाली समाजले चाहिँ एउटा नयाँ विचार, नयाँ दृष्टि, नयाँ चेतना पायो। त्यसपछि पनि उनीपछि पनि धेरै लेखकहरू आएर ती लेखकहरूले नेपाली समाजलाई चाहिँ समृद्ध बनाउने काम गरे अनि नेपाली समाजको चेतनालाई अगाडि बढाउने काम गरे भन्ने कुरा त हामी सबैले थाहा पाइसकेका छौँ। भानुभक्तलाई चिनाउने काम मोतीराम भट्टले गरेको सन्दर्भमा मोतीराम भट्टको योगदान पनि अब महत्त्वपूर्ण नै छ। जे जस्तो भए तापनि भानुभक्त एउटा नेपाली समाजको ऐतिहासिक कालखण्डका एक नायक हुन्। उनका रचनामा हामीले चाहिँ तत्कालीन युगका कुराहरू, तत्कालीन समय, समाज, संस्कृति, जीवनका कुराहरू पाउँछौँ र तिनले नेपाली समाजको चेतनालाई समृद्ध बनाउने कुरामा केही न केही योगदान दिएकै छ र भोलिका दिनमा पनि जीवित भानुभक्तहरूलाई पनि सम्झाउनुपर्छ, उनीहरूलाई पनि मान्नुपर्छ र समाजलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब मैले यो लघुकथाको सन्दर्भमा के कति बुझेँ अब म प्रष्ट गरी भन्न चाहिँ सक्दैन, किनभने यो अलिकति जटिल खाले लघुकथा थियो। तर पनि मैले यो लघुकथालाई चाहिँ जुन रूपमा बुझेँ, यसले यो लघुकथाले एउटा ऐतिहासिक सन्दर्भलाई, ऐतिहासिक प्रतिभालाई, ऐतिहासिक विषयलाई र विगत र वर्तमानको कडीलाई जोड्ने काम गरेको छ, जोड्ने चाहिँ प्रयास गरेको छ भन्ने मैले बुझेँ। यो लघुकथाको सन्दर्भमा मैले यति नै कुरा राखेँ। अब यहाँ पार्कको सम्बन्ध, मान्छेहरूको संवादको सम्बन्ध आदि कुराहरूले लघुकथा निर्माणको कुरा त छ, तर लघुकथा निर्माण हुँदाहुँदै पनि यसमा चाहिँ कतिपय कुराहरू अलिकति बुझ्न जटिल जटिल जस्तो मलाई लाग्यो। अब त्यो अरूले अब बुझ्न पनि सक्नु होला, त्यो उहाँहरूको अब क्षमता विशेषको कुरा हो, मेरो चाहिँ क्षमता कमै भएको हुनुपर्छ। तर पनि यो लघुकथा एउटा अध्ययनयोग्य लघुकथाको रूपमा रहेको छ भन्ने कुरा चाहिँ मैले भने। अब यो लघुकथाको बारेमा मेरो कुरा यति नै हो। धन्यवाद।
धन्यवाद सर। यहाँ हामीलाई धेरै मित्रहरूले त्रिलोचन ढकालज्यूलाई शुभकामना दिनुभएको छ। रचना म्याडम पनि शुभकामनाको लागि जोडिसक्नु भएको अवस्था छ। मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले फोटो देखाइरहनु भएको छ। म एकैछिनमा उहाँलाई बोल्न दिँदैछु। यहाँ मनोहर पोखरेल, राज धर्म के भन्छ त्यो थापा सर लाइन यहाँ अहिले नाम गइसकेको छ। लक्ष्मण ग्यावाली सरहरूले हाम्रो त्रिलोचन सरलाई शुभकामना दिनुभएको थियो, उहाँहरूलाई धन्यवाद। अब म अरू कुरा भन्नुभन्दा अगाडि हाम्रो रचना म्याडमलाई शुभकामना दिनको लागि हार्दिक अनुरोध गर्दछु। रचना म्याडम सुन्दै हुनुहुन्छ? म्याडमले फोटो देखाइराख्नु भएको छ शुभकामना दिएको। म्याडम बोली पनि चाहियो दुई चार शब्द, अनि हामी अन्त जान्छौँ, अर्को कुरा गर्छौँ। म्याडमलाई अनुकूल वातावरण छैन जस्तो लाग्यो। धन्यवाद म्याडम, तपाईँले जोडिएर आफ्नो मनोभावना प्रकट गरिदिनु भयो। हाम्रो शुभकामना सन्देश त्रिलोचन सरसँग पुर्याइदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। मोक्ष खतिवडा म्याडम पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत नमस्कार। र अहिले खेमराज खनाल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई मैले जोडिएर हाम्रो सरलाई शुभकामना दिन अनुरोध गरेँ। र म यो शुभकामनाको बाँकी अंश म पढेर आजको कार्यक्रम अन्ततिर लाग्नलाई म गइरहेको छु, ढल्किनलाई। लघुकथा प्रतिष्ठानले त्रिलोचन ढकालज्यूलाई शुभकामना दिएको थियो, त्यही शुभकामना म पढेर सुनाइरहेको थिएँ र बिचमा हाम्रो विमर्शकज्यू जोडिएर उहाँले आफ्नै विमर्शको कार्य सम्पन्न गरिसक्नु भएको छ। लघुकथा प्रतिष्ठान अगाडि भन्छ, लघुकथाले कथा मात्र भन्न सक्दैन, जीवनको अन्तरम सतह देखाउँछ। यो कुरा त जस्तो कथाबाट सुरु सिद्ध हुन्छ, जहाँ पात्र केवल संवादमा सीमित छैन, ऊ चेतनाको साँघुरो कोठाबाट बहसको उदार दैलोसम्म आइपुगेको छ। त्यो चौतारोमा ढकालज्यू आफैले पनि साहित्यको चेतनासँग बहस गर्न सिकाउनु भएको छ। उहाँका शब्दहरू तीरले लागे जस्तो लाग्ने छैनन्, तर भित्र पस्ने गर्छन्। उहाँका कथा फुल जस्तै नरम, हिउँ जस्तै चिसो र प्रश्न जस्तै चर्का छन्। अझ उहाँ आत्मा खोज्दै हिँड्ने यात्रु मात्र होइन, अरूलाई पनि आत्मातिर फर्किन सिकाउने शिक्षक जस्तै हुनुहुन्छ। उहाँको मार्गदर्शनमा लघुकथाकारहरूले लघुका नाममा अति नहुनु पर्ने र कथा भनेको बिम्ब मात्र नभएर विचार पनि हुनुपर्ने गम्भीर बोध गरेको पाइन्छ। उहाँलाई स्याङ्जाले जन्मायो, तर उहाँले लघुकथालाई फेरि जन्माउनु भयो। उहाँका अक्षरहरूले लघुकथालाई विमर्श बनाए, बिम्ब बनाए, विचार बनाए अनि उहाँ आफै एउटा वाक्य बनेर हामीलाई भनिदिनुहुन्छ, त भन्न सक्नु भित्रको म चिन्न सक्नु हो। हामीलाई भनिदिनुहुन्छ, त भन्न सक्नु भित्रको म चिन्न सक्नु हो। आज 2082 सालको यही श्रावण 18 मा लघुकथा प्रतिष्ठान नेपाल परिवार उहाँप्रति नतमस्तक छ। हामी केवल शुभकामना दिँदैनौँ, शब्दका सन्दर्भमा समर्पण अर्पण गर्दछौँ। उहाँको दीर्घायु, स्वस्थ जीवन र सशक्त कलमको लागि हार्दिक शुभकामना व्यक्त गर्दछ लघुकथा प्रतिष्ठान नेपाल परिवार 2082 साल श्रावण 18 अक्षान्त भनेर हामीले यो लघुकथा प्रतिष्ठान नेपालले चाहिँ शुभकामना दिएको थियो। मैले शुभकामना पनि पढेर वाचन गरेर सिद्ध्याएँ। अब डाक्टर पुष्करराज सरले नै दुई चार शब्द बोलेर आजको कार्यक्रमलाई विसर्जन गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रम यो बिचबिचमा लाइन गए तापनि एउटा राम्रो कार्यक्रम बनेको छ। नेपाली लघुकथाको क्षेत्रमा निरन्तर सक्रिय रहनुभएका स्रष्टा त्रिलोचन ढकालको लेखनको बारेमा सामान्य चर्चासहित उहाँको केही लघुकथाहरूको वाचन र त्यसमाथि विमर्श कार्यक्रम सम्पन्न भएको छ। यस अर्थमा उहाँको लेखनीको लघुकथा प्रतिष्ठानले सम्मान गरेको छ। लघुकथा प्रतिष्ठानले विभिन्न स्रष्टाहरूका जन्मदिनका अवसरमा ती स्रष्टाहरूको सिर्जनामाथि छलफल गराउँछ। यो कार्यक्रम, यो कार्यले निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्छु र यो लघुकथा प्रतिष्ठानको अभियानमा जोडिन पाउँदा म पनि खुसी छु र यो अभियानसँग एउटा निरन्तर साइनो गाँस्न पाइरहँ भन्ने शुभेच्छाका साथ आजको लागि मेरो विचार वा मन्तव्य यही अन्त्य भएको घोषणा गर्छु र आजको कार्यक्रमबाट म पनि बिदा लिन्छु। धन्यवाद।
हस्, धन्यवाद। अहिलेसम्म कार्यक्रमलाई हेरेर, सुनेर, बुझेर आफ्ना विचारहरू व्यक्त गरेर लेखेर दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूमा हार्दिक धन्यवाद। आजको विमर्शक जसलाई हामीले हाम्रो निमन्त्रणामा आएर आफ्ना विचारहरू व्यक्त गरेर शुभकामना सहित हामीलाई मार्गनिर्देश गर्नुभयो, उहाँलाई धेरै धन्यवाद। अनि आजका जन्मका त्रिलोचन ढकालज्यूलाई विशेष धन्यवाद, शुभकामना भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।